गतेसम्म यदि पानी पनि आएन, आकाशबाट पनि पानी आएन र बिउ मरेर यहाँको कृषकहरूले चाहिँ रोपाइँ रोप्न पाएनन् भने त्यसको जिम्मेवार को
त्यसमा त्यो त मै मरिजाने हो कि मै पो मरिहाल्ने हो कि मान्छे, के थाहा हुन्छ र हजुरको? मान्छे त एका दिन पर त्रिशुलीमा दुईवटा गाडी खसिहाल्ने, म के त्यसको जिम्मेवारी हुन्छु र हजुरकोमा?
हो?
स्पष्ट रूपमा जब कुलो बन्न लाग्थ्यो त्यतिखेर ठेकेदार साहबहरू सिधै स्पष्ट रूपमा के भनिदिनु पर्थ्यो भने कुलो चल्दैन, तपाईँहरू मकै छर्नु भने आजसम्म मकै ठुलो हुन्थ्यो।
हजुर,
हिजो 28 साल बस्ती आउँदाखेरि हामी मकै खाएको थियौँ, लगभग लगभग 28, 29, 30, 31, 32, 40 सालसम्म नै यहाँ हजुरको खेत रोपेको थिएन, सबैले हजुरको मकै खान्थ्यो होइन।
अब त ठेकदारले मकै खुवाइदिने हुनुभयो त तपाईँलाई त,
ठेकेदारले त सम्झौता गरेपछि कति 20% कि 15%ले उहाँले चाहिँ कार्य आदेश लिँदा नै पेस्की लिएर जानुभयो, उहाँ चाहिँ पेस्की लिएर जानुभयो, उहाँ चाहिँ आउनु भएन साइडमा चाहिँ।
भने पहिल्यै पेस्की लिइसक्नुभयो। हजुर,
माटोवाला माटा पनि हालिरहेको छ। त्यो ठेकेदार कम्पनीलाई पनि म दोष दिँदैन। भेरी बबी डाइभर्सनको यहाँ खटिएको कर्मचारी जो इन्जिनियर हुनुहुन्छ उहाँ स्वयं यहाँ आफै बस्दै गर्दा पनि त्यस्तो गुणस्तरहीन माल हाल्दा पनि उसले मेरो अगाडि नहाल भनिरहने, ठेकेदार कम्पनीका मान्छेले त्यो माल हाल भनिरहने र त्यो माल त्यहाँ हालिरहेको अवस्था।
हजुरको नाम सर?
मेरो पूर्णबहादुर शाही,
पूर्णबहादुर शाही। अनि हजुरको यो जो ठेक्का अथवा कम्पनीको नाम चाहिँ के?
मेरो भवानी निर्माण सेवा,
भवानी निर्माण सेवा। कुन ठाउँ हो हजुरको भवानी निर्माण सेवा?
टाँटिका 3 दैलेख।
अनि यो यहाँका समुदायको, यहाँको जो तिखाकुनावासी समुदाय छ उनीहरूको गुनासो के छ भन्दा हामीले चाहिँ अहिलेसम्म, अहिले आज चाहिँ साउनको 5 गते भइसक्दा पनि हामीले अहिलेसम्म खेत रोप्न पाएनौँ भन्ने गुनासो छ। र तपाईँको काम पनि हामीले अहिले हेऱ्यौँ, यहाँ हेर्दा चाहिँ तपाईँको वालै कम्प्लिट भएको रहेनछ। अब चाहिँ तपाईँले तिखाकुनावासीलाई कहिलेसम्म उहाँहरूले चाहिँ रोप्न पाउनुहुन्छ?
र 5-6 दिनमा अब रोप्न सक्छन्, खेत सुरु हुन्छ, पानी चल्छ 5-6 दिनमा।
5-6 दिनमा कसरी चलाउनुहुन्छ? तपाईँको काम त पुरै अधुरो छ, कसरी सम्भव छ यो?
अधुरो छैन नि हजुरको, कति छ र यो 10-15 मिटरको कुलो बाँकी छ। अब 10-15 मिटर कुलो छ। अब तपाईँको मेरो साउनको अन्तिम समय मेरो यसको भुक्तानी हुने, मैले 1 रुपियाँ भुक्तानी पाएन र बजेटै आएको छैन, कहाँबाट गर्ने? मेरो लगानी पनि चाहियो नि। बजेट अफिसमा चाहिँ गएर बुझ्नुहोस् तपाईँहरू, मैले बजेट आएको छ कि छैन, मैले कति रुपियाँ बजेट लिएको होइन, मैले ठेक्का लिएँ, अफिसले पैसा त दिनु पऱ्यो नि त होइन?
तपाईँले ठेक्का लिँदा तपाईँलाई पहिला भुक्तानी गर्छु र अनि बल्ल काम गर भनेको थियो,
होइन, मेरो काम गरेको बिल बनेको पैसा चाहियो कि नै? मेरो यसको बाँधको बिल बनाएको छ, मेरो पैसा त चाहियो नि हजुरको।
चाहियो।
अफिसमा पैसा आएको छैन, मैले त पैसा लिनु पऱ्यो नि हजुरको होइन?
त्यो त तपाईँको त्यो तपाईँको गुनासो होला, त्यो अफिससँगको गुनासो होला, तर यहाँको
मेरो हो, मेरो त्यो मेरो अफिससँग होइन, मेरो लगानी गर्ने पैसा पनि चाहियो नि। तपाईँहरू हो सुन्नु ल, 50 लाखको सरिया मैले ल्याएको छु यहाँ तपाईँको, अनि के अरे 15 लाखको जाली ल्याएको छु, अनि त्यसपछि सिमेन्ट त्यति लाग्यो होला, मजदुरहरूको त्यति लाग्यो होला।
हजुर,
मैले भुक्तानी लिएर मजदुरलाई नदिने, मैले कहाँबाट पैसा लिएर लगाउने? अफिसले भुक्तानी नदिने, बजेट आएको छैन, अनि मैले अनि कहाँबाट लगानी गरेर काम गर्ने?
यसको मतलब तपाईँले मैले पैसा पाएन, अब चाहिँ यहाँको उपभोक्ता अथवा यहाँको समुदायलाई म चाहिँ यत्तिकै बाँझै जग्गाहरू बाँझै छोडिदिन्छु भन्ने हो।
मैले पैसा पनि पाएको छैन। होइन, त्यो बाँझो होइन हजुर, बाँझो होइन। 4-5 दिनमा मेरो लगानीले पैसा पछि अफिसबाट आउला नआउला त्यो मेरो सरोकारको कुरा हो। म काम 4-5 दिनमा अब कुलो चलाउँछु, कम्प्लिट हुन्छ यो।
4-5 दिनमा कम्प्लिट गर्नुहुन्छ। ल ठिक छ।
मेरो काम असार यो साउनको अन्तिमसम्म सबै फाइनल हुन्छ, तर पानी चल्ने काम, तपाईँ खेत सुरु हुने काम, रोपाइँ गर्ने काम 4-5 दिनमा हुन्छ।
हजुर, 4-5 दिनमा भन्दा पनि यो 4-5 दिनमा भन्दा यति गते भनेर ठ्याक्कै भनिदिनुहोस् न।
तपाईँको 15 गतेबाट पानी सुरु हुन्छ।
15 गते, आज 4-5 दिन भन्दा त्यो त 10 दिन भयो त सर, आज त 5 गते भयो।
तपाईँको मैले गते भनेपछि लास्ट 15 गतेभन्दा अगाडि नचल्यो भने 15 गते सिनियर रोपाइँ सुरु हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, 15 गतेभन्दा अगाडि सकिन्न।
15 गतेभन्दा अगाडि सक्नुहुन्न। यदि 15 गते पनि भएन भने?
त्यो त तपाईँ त्यसमा विश्वास मान्नुहुन्छ मान्नुहुन्न होइन, 15 गते जे होस् पानी चल्छ कुलामा।
अनि यो यहाँको उपभोक्ताहरूको अर्को पनि भनाइ छ, यो ठेकदारलाई चाहिँ हामीले चाहिँ सम्पूर्ण खोलाका गिट्टी ढुङ्गा अन्यत्र खोलालाई अन्यत्र गाडीको लागि खोलामा अहिले गाडी छिर्न पाउँदैन, तपाईँको लागि 24 घन्टा जतिखेर पनि खुला गरिदिएर रहेछ यहाँको समुदायले पनि, र कसैले पनि तपाईँलाई हस्तक्षेप गरेको छैन यो विषयमा। अनि तपाईँलाई यति सुविधा दिँदा पनि तपाईँले काम सम्पन्न नगर्नुको कारण के?
काम सुरु के अरे सम्पन्न नगर्ने मैले भनिहालेँ नि हजुरले, बजेट छैन, बजेट आर्थिक के अरे अफिसमा बजेटै आएको छैन, नेपाल सरकारको बजेट छैन, मैले काम गरेर भुक्तानी पाएको छैन, मैले पैसा लगाउनु गर्नुपर्ने होला नि त हजुरको होइन?
सरकारले तपाईँलाई पहिला पहिला पैसा दिएर काम गर भने कि?
होइन, मेरो बिल बनाइसकेपछि आएर मूल्याङ्कन गरेर रनिङ बिल हुन्छ होला नि हजुरको, हजुरहरूलाई पनि थाहा होला नि, अन्त पनि ठेक्का होला नि, यो मेरो मात्रै ठेक्का होइन नि त होइन?
हो, हुन्छ हुन्छ, हो हो,
मैले ठेक्का के अरे काम गरेपछि बिल उठाइसकेपछि अफिसमा पैसा हुनु पऱ्यो कि परेन, मैले भुक्तानी पाउनु पऱ्यो कि परेन, अनि मैले साउलाई तिर्नु पऱ्यो कि परेन, मैले सिमेन्ट सरिया दिनु, मजदुरलाई पैसा दिने हुनु पऱ्यो कि परेन, अनि मैले कसरी चलाउने? हो ठिक छ, यहाँका उपभोक्ताहरूले दिए, दिया छैन भन्ने होइन, मैले यो स्टक राखेर माल पनि छ, मैले रोयल्टी तिरेको पनि छ, त्यो फ्रीमा पनि गरेको छैन। तपाईँको पारी गएर तपाईँको 9 नम्बरमा गएर सोध्न सक्नु, 10 नम्बरमा मैले 40,000 रुपियाँ तिरेर ढुङ्गा ल्याएको छु, पारीबाट जम्मा गरेर, यहाँको होइन, तपाईँको भेरीबाट, तपाईँको भेरीमा मेसिन हाल्न मिल्दैन भनेर मैले पारीको खोलाबाट तपाईँको 10 नम्बरबाट ल्याएर स्टक राखेको ढुङ्गा हो यो। तपाईँ नगरमा गएर पनि बुझ्न सक्नुहुन्छ, 40,000को मैले रोयल्टी तिरेको छु, यहाँको बालुवाको पनि रोयल्टी तिरेको छु।
पैसा त तिरेको छु नि मैले, त्यो त तपाईँले तिरेको छु छैन, तपाईँ त सिधै हिँडेर टोप बास छन्, मैले रोयल्टीको पैसा तिरेको छु छैन, तपाईँ बुझ्न सक्नुहुन्छ नि होइन।
त्यो तपाईँको पाटो रह्यो, तपाईँको पाटो रह्यो।
त्यो बिल आयो, सुन्नु, बिल आयो पनि नआएन, मैले त पैसा त तिरेको छु नि त।
जनता, यहाँको जनताले चाहिँ यहाँको जनताले खेत रोप्न पाउँछन्, 5 दिनपछि पाउँछन्।
काम सुन्नु सुन्नु, 5 दिन होइन 15 गतेबाट यहाँ रोपाइँ सुरु हुन्छ। पानी यो कुलो कुलोमा चल्छ 15 गतेबाट।
15 गतेभन्दा अगाडि यदि बिउहरू मर्यो त्यसको भने जिम्मेवार को?
भई अगाडि सुन्नु सुन्नु, अगाडि भइहाल्यो भने केही भएन, लास्ट 15 गते चल्छ।
हजुर, यदि 15 गतेसम्म यदि पानी पनि आएन, आकाशबाट पनि पानी आएन र बिउ मरेर यहाँको कृषकहरूले चाहिँ रोपाइँ रोप्न पाएनन् भने त्यसको जिम्मेवार को?
भयो भने त म 10-12 गतेबाट चलाउनु नि। त्यसो त्यो त मै मरिजाने हो कि मै पो मरिहाल्ने हो कि मान्छे, के थाहा हुन्छ र हजुरको? मान्छे त एका दिनबाट त्रिशुलीमा दुईवटा गाडी खसिहाल्यो, म के त्यसको जिम्मेवारी हुन्छु र हजुरकोमा?
हजुरको शुभ नाम?
म पदमराज देवकोटा, पञ्चबी नगरपालिका वार्ड नम्बर 5 तिखाकुना, यस चौरखोला सिँचाइ कुलो जल उपभोक्ता समितिको अध्यक्ष।
अनि तपाईँले के हेरेर बस्नु भएको छ अहिलेसम्म यहाँको स्थानीय, अथवा तपाईँ पनि यस यहाँको स्थानीय हुनुहुन्छ, तपाईँ यो कुलाको अध्यक्ष पनि हुनुहुँदो रहेछ, तपाईँले अहिलेसम्म के हेरेर बस्नु भएको छ? किन ठेकदारलाई तपाईँले ताकेता लगाउनु भएन कि यहाँको उपभोक्ताले अहिलेसम्म यहाँको कृषकहरूले रोपाइँ गर्न पाएन?
यो प्रश्न तपाईँको स्वाभाविक छ। सायद यो सिँचाइ कुलो जति बेला यसको सुरुवाती चरणदेखि मैले कार्यालयमा पटक पटक धाएका कुरा, ताकेता गरेका कुराहरू चाहिँ सायद ठेकेदारजीलाई पनि थाहा होला। मैले एक वर्षमा 8-10 पटकमा प्रत्येक वर्ष यो ठेक्का 79-80मा भयो। 79-80को म माघ महिनादेखि नै उहाँको सम्झौता सायद फागुन होइन, फागुनमा भइसकेपछि फागुनकै महिनादेखि म चाहिँ अफिसलाई भने जसरी हुन्छ हाम्रो काम फागुनमा ठेक्का भनेपछि चाहिँ बर्खाले काम गर्न दिँदैन, अहिले त पानी पनि घटिरहेको छ, यति बेला नै ठेकेदारलाई चाहिँ काममा पठाइदिनु पऱ्यो भने ताकेता मैले फागुनमा गएँ, फागुन पछाडि चैत्रमा पनि गएँ, उहाँ आउनु भएन। यहाँ चाहिँ नआइसकेपछि मैले अफिसलाई भने हेर्नुहोस् तल समुदायले चाहिँ हामीले खेती कसरी भने पानी पाउँदैन, यसको जिम्मा भोलि कसले पाउँछ भन्दाखेरि चाहिँ तत्कालीन इन्जिनियर साहबले भन्नुभयो कि यदि यो वर्षको असारमा तपाईँका नागरिकहरूले चाहिँ पक्की कुलोदेखि नै सिँचाइ गर्न पाउनुहुन्छ, यही वचन त्यहाँ गएर भनिदिनुहोस् भनेपछि मैले पनि यहाँ चाहिँ यस समुदायका अब सिँचाइ कुलोका आम उपभोक्ताहरूलाई चाहिँ म अफिसमा ताकेता गर्दै गर्दा इन्जिनियर साहबले यो वचन दिनुभएको छ। अब भेरी बबी डाइभर्सन अब काममा पनि प्रतिबद्ध संस्था पनि हो, मलाई त्यो विश्वास पनि लागिरहेको थियो, उहाँले त्यसरी नै काम गराउनुहुन्छ, खटाउनुहुन्छ, ताकेता ठेकेदार कम्पनीलाई भन्नुपर्छ भन्नुहुन्छ भनेर नै मैले उहाँलाई चाहिँ त्यो कुरा राखेँ।
ढुङ्गा राजा बाबु ढुङ्गा बोल्छ
पश्चात उहाँले त्यही कुरा दिएपछि म त्यो कुरा यहाँ भनेँ। अनि उहाँ ठेकेदार नआइसकेपछि पनि म फेरि गएँ अफिसमा, अब यहाँ चाहिँ ठेकेदार आउनु भएन, किसानको काम अब यहाँ त बाँध अहिले
त्यो नगर।
नै ठेकदारले यो सम्झौता गर्न ढिलाइ गरेको कि काम गर्न ढिलाइ गरेको
असारमा होइन, ठेकेदारले त सम्झौता गरेपछि कति 20% कि 15%ले उहाँले चाहिँ कार्य आदेश लिँदा नै पेस्की लिएर जानुभयो, उहाँ चाहिँ पेस्की लिएर जानुभयो, उहाँ चाहिँ आउनु भएन साइडमा चाहिँ।
भने पहिले पेस्की लिइसक्नुभयो।
थाहा पाइसकेपछि हामी गयौँ कार्यालयमा, किन आउनु भएन ठेकेदार भन्दाखेरि कार्यालय भन्छ होइन त कार्य आदेश लिएर त ठेकेदार अझ काम गर्नु भएको छैन र नै गर्नु भएको छैन। अनि जेठको महिना आएर उहाँले चाहिँ यहाँ तल बाँध, यो पनि यो सिँचाइ कुलाको अध्यक्ष म यसको सर्वे चरणदेखि नै म चाहिँ संस्था यो चौरखोला सिँचाइ कुलो दर्ता गरेदाखेरिकै अध्यक्ष म आफू होइन। अनि यसको बजेट व्यवस्थापनलाई पनि निरन्तर धाइरहेको कार्यालय पनि थाहा छ, म गइरहेको थिएँ पटक पटक, त्यति सङ्घर्ष मैले गरेँ यो समुदायको लागि चाहिँ।
अब यो समुदायलाई क्लियर बुझ्ने गरेर बुझ्ने भाषामा भनिदिनुहोस्, यसमा दोषी
तर यति मात्रै होइन, ताकेता छ नि हो, यसमा दोषी सरासर ठेकेदार कम्पनी नै हो चाहिँ। हामीले यहाँ अफिसलाई पनि होइन, जनताका जनसरकार हाम्रा यहाँ चाहिँ स्थानीय तह गत आर्थिक वर्ष पनि हामी न्यायिक समितिको संयोजक के अरे त्यो हाम्रो यहाँ उपमेयरज्यूलाई भन्यौँ, हामी मुद्दा ल्याएर आएका छौँ, ठेकेदारलाई चाहिँ काम यहाँ चाहिँ बोलाइदिनुहोस् खटाइदिनुहोस् भन्दै गर्दा उहाँले फोन गर्नुभयो। म लगायत हामी दुई चारजना हामी किसान पनि गएका थियौँ पालिकामा चाहिँ। त्यहाँ गइसके पछाडि उहाँसँग कुरा गर्दै गर्दा म फागुनको महिनादेखि काम सुरु गर्छु भन्नुभयो, तर उहाँ आउनुभयो यहाँ चाहिँ चैत्र 17 गते यहाँ आएर कुलाको पुरानो हाम्रो कच्ची कुलामा पनि खेती गरिरहेको थियौँ, त्यो बाँध भाँच्नुभयो। त्यो भाँच्दै गर्दा हाम्रा व्यवसायी किसानले तरकारी खेती गर्नुभएको थियो, 4-5 4-5 रोपनीमा गर्ने दुई चारजना किसानहरू पनि हुन्छ, यसको क्षति कसले दिन्छ भन्ने कुरा आयो। होइन, एक महिनामा म कुलो बनाइदिन्छु भनेपछि अब संरचना बन्छ भनेपछि ठिकै छ त, क्षति भयो नि होस् भनेर किसान पनि सुरुमा त उहाँले वडा अध्यक्ष कृषि शाखाको कर्मचारीलाई देखाउनु पनि भयो यो चाहिँ क्षति कसले दिन्छ भन्ने कुरा। संरचना बन्छ भनेपछि उहाँले चाहिँ त्यत्तिकै चुप बस्नुभयो उहाँहरू चाहिँ। अनि उहाँले भन्दै हुन्थ्यो त्यति बेला चैत्र 17 गते उहाँ भन्दै हुनुहुन्छ अबको एक महिनामा यो बाँधको काम भ्याइन्छ। अब चैत्र 17, वैशाख 17, जेठ 17, आज असार साउन 17 हुन थाल्यो। कुलो नबन्दै गर्दा चाहिँ हामी यो बिचको पिरियडमा चाहिँ हामीले हो ठेकेदारसँग निरन्तर ताकेता गऱ्यौँ, अफिससँग निरन्तर ताकेता, स्थानीय तहसँग निरन्तर सायद दर्जन पटकभन्दा बढी स्थानीय तहलाई पनि हामीले यो खबर गरिरहेका छौँ, कार्यालयलाई पनि दर्जन पटकभन्दा हामी बढी गरिरहेका छौँ।
गजगजा गजगजै।
उहाँलाई त दर्जनै 100 पटक छ, मेरो त फोन अध्यक्ष के अरे ठेकेदार कम्पनीसँग मेरो फोन, म कुलाको अध्यक्ष, मेरो फोन उहाँले नउठाइदिने समस्या पनि भयो।
अब हामीले गर्ने कि यदि यहाँको अप्ठ्यारो कुनै ठाउँमा हुनसक्छ, ठेकेदार व्यवसायी कम्पनीले काम गर्न अप्ठ्यारो पर्यो भन्नुहुन्छ भने
अनि उहाँ चाहिँ अहिले भन्दै हुनुहुन्छ मैले चाहिँ पैसै पाएको छैन त मैले कसरी काम गर्ने भन्नुहुन्छ नि।
राज्यका नियमका कुरा छन् नि, यदि ठेकेदारलाई पहिल्यै पैसा दिएर भुक्तानी गरिदिने हो भने त्यो कार्यालयको र उहाँको पाटो हो। तर उहाँले पैसा पाएन भनेर यहाँ चाहिँ कम्तीमा 25 हेक्टर जनता किसानका वर्षभरि खानालाई जो उत्पादन छ नि त्यसको ग्यारेन्टीको
उपभोक्तालाई मार्नु भएन। अनि यो टोटल कुलोको लम्बाइ चाहिँ कति रहेछ?
यस हामीले सर्वे गर्दा 2500 मिटर हो सुरुमा सर्वे गरेको होइन, बाँससहित। यहाँ बाँससहित अफिसले भनेको कुरा चाहिँ बाँध र कुलो तपाईँको चाहिँ 1 करोड 92 लाखमा चाहिँ यो टेन्डर भएको छ।
हजुर,
समथिङ 800 कति मिटर तपाईँको कुलो बन्छ, बाँकी बाँध बन्छ उहाँले भन्नुभएको थियो।
कमसल खालको मटेरियल हाल्नु भएको छ।
कमसल खालको मसँग अहिले हेरेँ त्यहाँ माटोवाला माटा पनि हालिरहेको छ। त्यो ठेकेदार कम्पनीलाई पनि म दोष दिँदैन। भेरी बबी डाइभर्सनको यहाँ खटिएको कर्मचारी जो इन्जिनियर हुनुहुन्छ उहाँ स्वयं यहाँ आफै बस्दै गर्दा पनि त्यस्तो गुणस्तरहीन माल हाल्दा पनि उसले मेरो अगाडि नहाल भनिरहने, ठेकेदार कम्पनीका मान्छेले त्यो माल हाल भनिरहने र त्यो माल त्यहाँ हालिरहेको। मैले चाहिँ भेरी बबी डाइभर्सनको हाकिम साहब होइन, त्यो तिवारी सर हुनुहुन्छ, उहाँलाई मैले खबर पनि गरेँ यहाँ यो यो भइरहेछ, यो विषयमा तपाईँहरूको प्रमाण छ, मसँग त्यो प्रमाण छ।
तपाईँसँग त्यो प्रमाण छ?
त्यो प्रमाण होइन हाकिम साहबसँग पनि छ त्यो प्रमाण चाहिँ। अब यो उहाँले भनेछ त 1 करोड 92 लाखको यहाँ चाहिँ कुलो बन्छ, तपाईँहरूको मजबुत बन्छ, पक्का बन्छ भन्नुहुन्छ, तर यहाँ हेर्दाखेरि त्यो माटोवाला माल पनि आइरहेछ। यहीँ अब चाहिँ त्यो इन्जिनियर पनि यहीँ बसिरहँदा चाहिँ अब इन्जिनियरको इन्ट्रेस्ट के हो त्यो मैले बुझ्न सकेन। जनताका संरचना बन्ने कुरामा त तोकिएको र भनिएको काम त यहाँ पुरा हुनु पऱ्यो नि। यो विषयमा पनि मेरो उहाँसँग फोनमा ठेकेदारजीसँग मेरो चाहिँ धेरै यही विषयमा वाद विवाद भयो। चाहिँ त्यहाँ समुदायले के बोल्ने त मात्रै बोल्ने भन्नुभयो। म त सिँचाइ कुलाको अध्यक्ष हो, कमसेकम मेरो समुदायको संरचना बन्दै गर्दा तोकिएको इस्टिमेटले दिएको संरचना बन्नुपर्छ भनेर चाहिँ मैले भन्दै गर्दा उहाँसँग मेरो केही वाद विवाद पनि हुन गयो होइन। अब त्यसलाई म त्यति अन्यथा लगेन, किन समुदायका लागि मैले बोल्नु पर्थ्यो, मैले बोलेँ।
हजुरको नाम?
मेरो नाम नन्दबहादुर सुजी।
अनि तपाईँले बिउ राख्नुभयो?
राखेको छैन नै।
राख्नु भएको छैन। आज असारको साउनको कति गते भयो?
आज 5 गते।
साउनको 5 गतेसम्म बिउ राख्नु भएको छैन। बिउ नराख्नुको कारण के रहेछ?
बिउ राख्न नराख्नु कारण किन भनेपछि यो कामको लापरवाही।
यो कामको लापरवाही। यो
अब हजुर सोध्दै हुनुहुन्थ्यो, म भन्दै जाउँ होइन।
हजुर हजुर
कुरो के हो भने हामीलाई गुनासो के भनेको यहाँको जनताको अथवा हाम्रो मेरो स्पष्ट रूपमा जब कुलो बन्न लाग्छ त्यतिखेर ठेकेदार साहबहरू सिधै स्पष्ट रूपमा के भनिदिनु पर्थ्यो भने कुलो चल्दैन, तपाईँहरू मकै छर्नु भने आजसम्म मकै ठुलो हुन्थ्यो।
हजुर हजुर।
हिजो 28 साल बस्ती आउँदाखेरि हामी मकै खाएको थियौँ, लगभग लगभग 28, 29, 30, 31, 32, 40 सालसम्म यहाँ हजुरको खेत रोपेको थिएन, सबैले हजुरको मकै खान्थ्यो होइन।
अब त ठेकदारले मकै खुवाइदिने हुनुभयो त तपाईँलाई त।
40 सालसम्म हजुरको मकै हुन्थ्यो। जस्तै उहाँकै भनौँ न ठेकदार साहबको बाजेकै उसमा भनौँ, उहाँकै उसमा पनि 14, 21, 22 काप पनि मकै हुन्थ्यो होइन।
हजुर,
त्यो हालेकै हो, हामीले त आँखाले देखेका हौँ। तर त्यो भनिदिएको भए कष्ट हुन्थ्यो। तर आज होइन, किनभने आजभोलि चल्छ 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 भन्दा नउता रोपाइ पनि नहुने भयो, धान पनि गयो, मकै पनि गयो, दुवैतिर केही पनि हुँदैन।
नभनेरै खुवाउने भयो मकै। हजुर, ए अब त मकै पनि नहुने भयो नि त।
अब कहाँ हुन्छ, मकै पनि हुने समय छैन नि त।
अनि यसमा चाहिँ तपाईँ अब एउटा यहाँको स्थानीय बुजुर्ग एउटा वृद्ध पनि हुनुहुन्छ, अनि तपाईँलाई के लाग्छ यसमा चाहिँ दोषी को हो जस्तो लाग्छ तपाईँलाई? यहाँको कुलोको अध्यक्ष हो कि अनि यो कुलो निर्माण गर्ने ठेकेदार हो दोषी जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, ठेकेदार के अरे कुलाको अध्यक्ष भन्ने म पनि यस कुलाको कोषाध्यक्ष हो, म पनि यस कुलाको कुलो समितिको कोषाध्यक्ष म पनि हो।
ए हजुर,
हामीले त ताखेता गरेकै हो, किनभने कि ताखेता गर्दा गर्दै भएन।
कतै तपाईँले सहयोग त नगरेर, जस्तै ठेकदारलाई गर्नुपर्ने सहयोग नगरेर ठेकदारले अहिलेसम्म यत्तिको छोड्या त होइन?
होइन होइन, सुन्नु, होइन होइन, सुन्नु सुन्नु सुन्नु, ठेकेदारलाई सहयोग नगरेको भनेपछि त यहाँ धेरै धेरै कुरा आउँछन्। हामीले जीवनमा दिएको न बस्ती बसेबाट अहिलेसम्म त्यो बाढी पिँढी भएबाट त गोलारुको यतापट्टि हामीले डोजर हाल्न दिएनौँ, बाबीचौरको मान्छेलाई ट्र्याक्टर हाल्न दिएनौँ।
हजुर,
तर हामीले सहयोग गर्नुको भावनाले उहाँको बालु उठाउनुहोस् भन्ने त्यो खड्डा अहिले पनि छँदैछ,
मैले पनि देखाएको थिएँ हिजोसम्म पनि तपाईँहरूको डोजर यहाँ चलिरहेछ।
उठाउनुहोस् भने। तर त्यसबाट पछाडि पछि उहाँले साउनको महिना कता कता भर्न लाग्नु भएको थियो, नगरपालिका आएर ठ्याक्कै सामाइदियो, अनि त्यो आधा भर्नुभयो, आधा अहिले पनि अझ खड्डा छँदैछ होइन। हामीले सहयोग नगरे होइन, त्यो हामीले भरपुर सहयोग गरेका छौँ उहाँलाई, भरपुर भरपुर छ। हामीबाट हुने सहयोग लिनुहोस् भनेका छौँ, अझै हामी दिन तयार छौँ होइन। तर एउटा गुनासो अघि उहाँले गर्नुभयो, मान्छे आइदिनन्, अब हामीबाट जाली भराइ हुँदैन होइन। अब मान्छे किन आउनु, त्यो त आफ्नो ठाउँमा रह्यो होइन। हामी अब मैले त काम गर्नु सक्दैन होइन, अब म नसक्ने भने यहाँ जाली भर्न आएर काम पनि छैन होइन। त्यस कारण के हामीले सहयोग पाएनौँ, जाली भर्न पाएन भन्नुभयो होइन।
अनि अस्ति पनि मैले एउटा कुरो राखेको थिएँ, भनौँ कतिपय दिन त यहाँ के भयो भनेपछि हिजोको पनि कुरो त्यही हो, मेरो आज पनि त्यही हो। अस्ति पनि एउटा हामीले मिस्त्री पाएनौँ समय भन्ने कुरो आयो। मैले पनि उहाँहरूलाई एउटा मेरो तर्फबाट म के भन्छु भने अहिले पनि सुझाव छ, उहाँको धेरै अगाडि पनि काम छ। ठेकदार साहबहरूले कनेक्सन जोड्नुहुन्छ अथवा त्यो हो भनेपछि लगभग लगभग पर्मानेन्ट मिस्त्री हुनुपर्छ आफू त। यहाँ कति दिन त हजुर मिस्त्री बिना पनि काम बन्द भयो, तर लेबर आयो मिस्त्री आएन, होइन? यो काम ब्याक ब्याक हुँदाखेरि हजुर बिचमा ग्याप भयो त मात्र बन्द भयो, नत्र आजसम्म कुलो चल्थ्यो, उहाँले पनि चलाउनुहुन्थ्यो।
नै तपाईँ अब अन्त्यमा के भन्नुहुन्छ, यसमा दोषी चाहिँ को भन्नुहुन्छ तपाईँ?
दोषी ठेकेदारको।
ठेकदारै कम्पनी। धन्यवाद तपाईँलाई।